मैले चाहिँ आज इनड्राइभ बेस्ट हो कि पठाओ बेस्ट हो भन्ने बारेमा एकजना सरले कमेन्ट गर्नुभएको थियो होइन, कुन राम्रो हो भन्ने कुरा एकचोटि भिडियो बनाउनु होला भन्नुभएको थियो। मेरो धारणा अनुसार त
यहाँ ल्याएपछि बज्दैन, त्यही हो।
तिमी पनि दुई जिब्रे कुरा गरेको त फेरि यार।
के?
हजुर हो हो हो। पठाओवालालाई चेकै गर्दैन है।
अहिले त अब
अर्को लाइसेन्स? ए पठाओहरूको छुट्टै लाइसेन्स हो नि? हो र?
तपाईँले पठाउ इनड्राइभहरूको अब छिटै कहिले कार्यान्वयन गर्छ अब उनीहरूको व्यावसायिक लाइसेन्स
अँ थाहा छैन त। अँ कुन लाइसेन्स?
व्यावसायिक लाइसेन्सहरू
ए व्यावसायिक लाइसेन्स। ए
गर्छन्। अब जब जानेहरूले पनि पठाउ इनड्राइभमा रजिस्टर गरेर बसे हुन्छ नि।
अँ यो चाहिँ ठिक छ है, व्यवसायिक लाइसेन्स बनायो भने ठिक छ। यो चाहिँ सरकारले कर जाने भयो नि त।
घर पनि जाने हो। अब चलाउनु त्यो पठाउ इनड्राइभकै मात्रै गर्नेहरूलाई चाहिँ सजिलो भयो।
हो हो अँ लिएन।
अर्को किन नम्बर त
वालेटमा जानु न, यसैको वालेटमा जान्छ।
ब्याङ्कको
आइएमपिएमा छैन छैन है। मोबाइल ब्याङ्किङ हुन्छ?
मोबाइल ब्याङ्क त हो। मोबाइल ब्याङ्क। अनामनगर जाने कता हो?
अनामनगर, अनामनगर यहाँनिरबाट जानु।
हजुर।
हेलो, त्यो मन्दिरभन्दा कता हो? हो म त्यहीँ छु, तपाईँ कहाँ हो भने? ल ल ल। ए हो हो। हस् आइछ। हस् हजुर 60 रुपियाँ।
हुन्छ।
हुन्छ हुन्छ। 30 रुपियाँ मात्रै एउटा हुन्छ। हस्
अब
तपाईँ कति भयो?
50 होइन।
15 रुपियाँ महँगो पऱ्यो है।
अनि छिटो छिटो बुक गर्नु हो नि त, अलि ढिलो गर्नु भन्थ्यो।
सँगै गरेको, उसको यसै गरेन, मेरो चाहिँ पठाएको पठाएकै गरेको, उसको एउटै पठाएको।
ए अनि अघि एघारको होइन, मैले यसो हात दिएको हेरेन। हो बस्नु बस्नु, हस् हस् हस्। हजुर। अँ यो त इलेक्ट्रिक बाइक हो, ब्याट्रीबाट चल्ने हो त्यो। अनि सँगै जाने भने नि त सँगसँगै आएन होइन। यो त कति लामो हो यार, कतिजना अटाउँछ हो यो? तिनजना मजाले अटाउँछ हो। चार्ज सिस्टम हो यो,
40।
130-40 दिन्छ है, ठिकै छ यार।
यो क्यामेरा कतिमा लिनुभयो? क्यामेरा
क्यामेरामा त 11,000मा लिएको यार।
चार्ज कति
चार्ज त 2-3 घन्टा टिक्छ।
2-3 घन्टा। अन्त दुईवटा ब्याट्री हो,
छैन, एउटै हो।
2-3 घन्टाले पुग्छ।
यस्तोमा एक्स्ट्रा ब्याट्री आउँदैन थियो पहिला होइन, अब अहिले खै।
नयाँ किने हो 11,000।
यो कति रुपियाँ पर्छ यसलाई?
मलाई चाहिँ
ठ्याक्कै भन न कतिमा किने हो?
साथीको हो मेरो होइन।
साथीको हो? साथीले चलाउनु दिन्छ त यो?
त्यसले मेरो बाइक लिएर गाउँ गएको।
ए ठिकै हो यार। ए राम्रो बचत हुन्छ।
गाइज म चाहिँ कामदेखि आएर खानासाना खाएर टक्क भिडियो बनाउँदैछु तपाईँहरूको लागि। त्यसको लागि भिडियो बनाउँदैछ भन्ने कुरा चाहिँ तपाईँहरू थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला। मैले चाहिँ आज इनड्राइभ बेस्ट हो कि पठाओ बेस्ट हो भन्ने बारेमा एकजना सरले कमेन्ट गर्नुभएको थियो होइन, कुन राम्रो हो भन्ने कुरा एकचोटि भिडियो बनाउनु होला भन्नुभएको थियो। मेरो धारणा अनुसार त पठाओ पनि ठिकै हो, इनड्राइभ पनि ठिकै हो होइन। तर मैले पठाओको बारेमा र इनड्राइभको बारेमा छुट्टै छुट्टै भन्छु होइन, तपाईँहरूले मूल्याङ्कन गर्नु होला, तपाईँहरूले सोच्नु होला कुन राम्रो भन्ने कुरा। म सुरुमा भन्दैछु इनड्राइभको बारेमा भन्छु होइन। इनड्राइभको बारेमा के छ भने इनड्राइभमा दर्ता गर्न पैसा लाग्दैन नम्बर 1 होइन। अनि त्यसपछि अर्को के छ भने इनड्राइभको युजरहरू धेरै छ क्या, युजरहरू धेरै छ, युजर भन्नाले पेसेन्जरहरू धेरै छ क्या। इनड्राइभ तपाईँले खोल्ने बित्तिकै गुटुटुटु बज्छ, जता जान मन लागे पनि जान सकियो होइन। तपाईँलाई जस्तै यहाँबाट बस पार्क जाने काम छ, मानौ बस पार्क जाने काम छ भने पनि यताबाटै बस पार्क जाने आएको छ भने चाहिँ त्यसलाई रिक्वेस्ट गरेर उसले एक्सेप्ट गर्यो भने अनि त्यसलाई लिएर जान सकियो होइन। अनि जस्तै अब पानी परेको बेला अनि कोही अब जात्रा महोत्सवहरू लागेको हुन्छ नि, भिडभाड हुन्छ, त्यो ठाउँमा चाहिँ आफूले उनीहरूले बढाएर हालेको हुन्छ होइन। अनि त्यसमा पनि आफूले हाई रेटमा जान पाइन्छ क्या। हाई रेट भन्ने हुन्छ 3-4वटा क्याटेगोरी हुन्छ, लो मिडियम अनि यता यता गरेर चारवटा हुन्छ। चारवटामा फर्स्ट गऱ्यो भने अब लो गऱ्यो भने त लो भइहाल्यो, जसले नै उठाइहाल्छ होइन। अनि हाई गऱ्यो भने हाई भनेको अलिकति हाई नै हुन्छ क्या। अनि इनड्राइभको हाई भन्नाले पठाउ जत्तिकै हुन्छ त्यो पनि, त्यस्तो हुन्छ इनड्राइभको चाहिँ होइन। अनि अर्को इनड्राइभमा के छ भने इन्सुरेन्स छैन, अनि 10% ट्याक्स चाहिँ काट्छ फेरि, 100 रुपियाँको 10 रुपियाँ दिनुपर्ने हुन्छ अनलाइनमा जानुभयो भने। इनड्राइभले 10% काट्छ। अब यही छ इनड्राइभको बारेमा चाहिँ। इन्सुरेन्स छैन, कहीँ एक्सिडेन्ट भयो केही पऱ्यो भने सबै आफूले बिहोर्ने हो होइन। यो इनड्राइभले कहीँ पनि हेर्दैन, त्यो ट्याक्स मात्र खाने हो, त्यस्तो छ इनड्राइभको बारेमा। अब पठाउको बारेमा के छ भने पठाउमा मैले दर्ता गर्दाखेरि चाहिँ 2500 रुपियाँ थियो होइन। अब अहिले कति छ थाहा छैन, कुनै कुनै बेला त फ्रीमा पनि दर्ता भइरहेछ होइन।
इनड्राइभको। अनि पठाउको अर्को के छ भने अहिले युजरहरू घट्या छ क्या, पठाउमा युजरहरू घट्या छ। अनि राइड लाग्न पनि अलिकति टाइम लाग्छ, कुर्नुपर्ने हुन्छ होइन। अनि आफ्नो त्यो स्टार कति छ, कति स्टार छ त्यही अनुसारले टिपहरू लाग्ने हुन्छ, बदली पनि हुन्छ। अब यसको चाहिँ पठाउको के छ भने पठाउको 20% काट्छ फेरि, पठाउले 20% काट्छ, तर रेट चाहिँ इनड्राइभको भन्दा अलिक महँगो नै हुन्छ फेरि पठाउमा। इनड्राइभको जस्तै 110 रुपियाँ छ भने पठाउको 150 हुन्छ, किनभने 40 रुपियाँ 30 40 40 रुपियाँ 40-50 रुपियाँ महँगो नै हुन्छ पठाउमा। अनि पठाउमा के छ भने इन्सुरेन्स छ, हेर्नुहोस् तपाईँलाई कहीँ एक्सिडेन्ट भइगयो केही भइगयो भने चाहिँ अब बिमा इन्सुरेन्स छ, 5 लाख मान्छे मऱ्यो भने 5 लाख, अनि घाइते भयो भने 3 लाखसम्मको उपचार खर्च दिन्छ, त्यो छ पठाउमा चाहिँ। अब यस्तो छ, अब कुन बेस्ट हुन्छ त्यो गर्नु होला होइन तपाईँहरूले गर्न चाहने मान्छेहरूले। मैले चाहिँ अहिले सल्लाह सुझाव चाहिँ के दिन्छु भने इनड्राइभ पनि गर्ने, पठाउ पनि गर्ने, जुन बच्छ त्यसैमा जाने। हामीलाई त एनी how पैसा कमाउ हो, हो होइन, एउटा एप मात्रै नगर्ने क्या, इनड्राइभ पनि गर्ने पठाउ पनि गर्ने। म चाहिँ त्यही गर्छु हेर्नु, पठाउ पनि गर्छु इनड्राइभ पनि गर्छु, दुइटै गर्छु। त्यही भएर तपाईँहरू पनि दुइटै गर्नुहोस्। अब दुइटैलाई पैसा तिर्नुपर्ने हुन्छ, अब पठाउलाई 20% तिर्नुपर्ने हुन्छ, इनड्राइभलाई 10% तिर्नुपर्ने हुन्छ। त्यही भएर गाइस मैले चाहिँ दुइटै गरिरहेको छु अहिले होइन। अब तपाईँहरूले गर्ने सोच गराउनु भएको छ भने अब दुइटै गर्नु होला जस्तो लाग्छ मलाई चाहिँ। दुइटैमा जुन आउँछ त्यसैमा जाने, अफलाइन तिनवटा आउँछ तिनवटा गर्ने, अफलाइन पनि गर्ने, इनड्राइभ पनि गर्ने, पठाउ पनि गर्ने, जुन भेटिन्छ त्यही गर्ने हो। त्यसो गऱ्यो भने पैसा कमाइ हुन्छ। पठाउ मात्र गर्छु, इनड्राइभ मात्र गर्छु अनि अफलाइन मात्र गर्छु भन्ने भयो भने चाहिँ त्यति सोचे जति कमाइ हुँदैन होइन। त्यही भएर जे आउँछ त्यही गर्नुपर्छ गाइस। आज मैले सधैँ हो मेरो जे आउँछ त्यही गर्ने बानी छ। अब आज जे आउँछ त्यही गरेर कति कमाएर लिएर आएको छु हेर्नुहोस् है त अब। ल गाइस, ओइ लो यता आउन
के हो? अब त्यहाँ पनि इन्टरभ्यू दिइरहेको छौ अनि म आएर के हो?
ल, हाम्रो एकाउन्टेन्ट टक्क ल। आज अब अफलाइन अनलाइन गरेर कति ल्याएको छ बुढोले जस्तो भन्छ नि,
कति ल्याएछ र? 2500 त हो।
नहेरेरै भन्छौ तिमी। अब भोलिदेखि नहेरेरै लेख है, ओके। कति रे एकचोटि भन त,
2500 भन्यो।
कि 2 भन कि 25 भन, एउटा भन न।
25
दुईवटा हात्ती देखेपछि 25 भन्ने भइहाल्यो नि होइन?
रहेनछ तर
रहेन त।
अलिक पुगेन।
अब के अरे इसेवाको गर्ने भन्दा पुग्थ्यो होला।
21 22 23 23.5। त्यसलाई राख्नु पर्दैन,
2350, 600 रुपियाँ छ इसेवामा, 2 दिन पुग्छ तेल।
2 दिन तेल हाल्नु पुगिहाल्छ।
600 रुपियाँ दिनको 500 रुपियाँ खान्छ, थाहा छैन तेल।
यो बाइक क्या गाडो, यो यस्तो पल्सरहरू पनि के जल ऊ हिँड्दा हिँड्दै जल्छ, के भन्छ आगो लाग्छ।
खै लाग्छ त नि, भिडियोमा लागिरहेछ।
त्यही त भिडियो आएको मैले हेरेको, म त अचम्म मानेको, गुडाएर ल्याएको रे त्यत्तिकै आगो बोलेको क्या, तातेर धेरै कि घामले तातेर हो,
खै
के मिस्टेक भएर त्यसरी हुन्छ, डरै लाग्ने भाइ। अझ त्यो पुलिसहरूलाई बोलाएर हतार हतार त्यो के भन्छ फायर फायर।
एकजना सरले के अरे बच्चाको इन्कम, बच्चाको पैसा पो देखाउन, कमाएको पैसा देखाउँछौ, बचत गरे पैसा देखाऊ, दिन डेली बचत गरे भनेको छ क्या, भन्दैौ त।
यो अब उहाँले पठाउ इन्ड्राइभलाई तिरेर तेल हालेर यो चाहिँ बचाएकै भन्नु पऱ्यो। यहाँ ल्याउनु चाहिँ बचाएकै ल्याउनुहुन्छ, यहाँ ल्याएर चाहिँ बच्दैन, त्यही हो।
नै तिमी पनि दुई जिब्रे कुरा गरेको त फेरि यार,
के दुई
नै बचाएकै भन्नु पऱ्यो अरे, अब के भन्ने खोजेको त त्यो यार।
यो चाहिँ बचाएकै हो। के
नै के ल मैले यो अहिले 2300 अब उनीहरूले के भनेका छन् भने यो टोटल कमाइ हो, यसमा तेल खर्च, पठाउको कमिसन खर्च सबै कटाएर देखाउनु भनेका छन् क्या।
50 त्यो तिरेर अब यस्तो हो, अब पठाउ इन्ड्राइभमा पैसा क्यास तिर्दैन, अनलाइनमा तिर्छ होइन होइन। अनि त्यो फेरि पहिला नतिरिकन पठाउ र इन्ड्राइभ गोड्दैन, पहिले तिर्नुपर्ने हुन्छ। अनि तेलको लागि पनि पहिले पेट्रोल हाल्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ बचाएको पैसा हो, बचत भएको पैसा हो सर। यहाँ रुममा आउँदा चाहिँ यति धेरै नै हुन्छ बचत, तर रुममा राख्दा राख्दा चाहिँ सिद्धिन्छ, त्यही हो।
त्यो रुममा राख्दाको कुरा बेग्लै हो क्या, पठाउको कुरा गरिरहेको, पठाउ र इन्ड्राइभको कुरा गरिरहेको।
मैले बुझेँ। ए त्यही त, यो चाहिँ अनि बचतै हो। 500को तेल पनि हाल्यो आज त्यही पैसाले नि कमाएरै हाल्यो, होइन, 300 हिजो लग्यो के हो?
300 हिजो लगेको।
त्यही त लगे पनि कटाएर हामी त्यस्तो उ गर्दैनौँ। जे होस् आजलाई भोलिलाई तेल अलिक कम छ भनेदेखि चाहिँ 400-500 कति छुट्याएर मात्रै गर्छौँ हामी चाहिँ। यो चाहिँ बचत हो, बचतै हो भन्नु, बचतै हो
अब धेरै जसो मेरो के हुन्छ भने तेल हाल्ने पैसा चाहिँ ई सेवामै हुन्छ नि त, त्यही
त्यो इसेवा। अनि त्यही भएर इसेवाको पैसा अब अनलाइन अब त प्रायः जसो मान्छेहरूले पैसा बोकेर हुन्छ नि त क्यास।
भएर तेल अब जस्तै आज मैले 500 रुपियाँको तेल हालेँ नि त, त्यो पैसा चाहिँ हिजोको पैसा हो होइन।
अब आजको भोलि आउँछ होइन,
अनि आजको 500-600 रुपियाँ चाहिँ ई सेवामा, अब भोलि बिहान तेल हालेर अनि गुडाउने हो।
600 छ अब भोलिलाई आउँछ होइन।
अनि दिनभरि केही नभए पनि अब ई सेवामा जसले नै पैसा धेरै जसो ई सेवामै हाल्छ क्या, अनलाइनको जमाना छ, त्यही भएर जति भए पनि अनलाइनको ई सेवाको पैसा त हामीले यहाँ क्यास गर्दैनौँ,
अहिले त अनलाइनको जमाना छ नि त। फुटपाथमा त एउटा मतलब इसेवा मोबाइल ब्याङ्किङको पैसा गर्दैन, जति छ क्यास, त्यही पनि यो तेल हालेर अब सबै बचत भएको कटाएर चाहिँ बचत भएको पैसा चाहिँ हो।
सबै कटाएर बचाउँदैन।
ल गाइज यही हो। अब कुरा गऱ्यो भने त तन लामो हुन्छ।
तिमीहरू उल्टा उल्टा कुरा गर्छौ, त्यो त अनि
के उल्टा
दिमाग त छिट्टो उल्टो चल्छ।
के चल्यो क्या, के चल्यो अहिले भर्खर भन त ल।
नाइ के चल्यो भन्दाखेरि अब यो बचाएर ल्या भन्नुपर्छ, बचाएरै ल्याएको हो भन न, ठोक्का गरेर
अनि त भन्नुपर्छ त, त्यही त भन्यो त नि। बचाएरै ल्याएको हो।
भन्नु पर्यो अरे।
बिल्ला नाना
कस्तो बिल्ला हो फेरि यार, तिमीलाई पनि डाउट भए जस्तो कुरा गर्यौ नि त, अरूहरूले त डाउट मानेर कुरा गरे।
होइन होइन,
ल यो मान्छेहरूले अब त्यत्तिकै भिडियो बनाउनलाई के अरे पैसा देखायो भन्ने हो भएर मनमा त्यस्तो लागेर लेख्या हुन्छ नि त।
त्यस्तो चाहिँ होइन, जति छ यो चाहिँ सबै खर्च कटाएर तेल हालेर अब पठाउ इनड्राइभलाई तिरेर कमाएको पैसा चाहिँ हो, बचत भएको पैसा हो।
अनि टाइम पनि भनिदेऊ न आज कति टाइम?
टाइम पनि त बिचरा कति धेरै खट्नुहुन्छ नि। आज कति बजे गएको थियो? 10 बजे गएको थियो क्या, बेलुका 10 बजे नै आयो
10 बजे होइन, 9 बजे आएँ म
हो। 9 बजे भनेपछि 11 घन्टा, अब 11 घन्टामा अनि फेरि अनि खाजा पनि खाएन भने त्यही त भात अलि धेरै गएको छ आज।
आज त, खाएन खाजा। ल गाइस त्यही हो।
त्यही हो हाम्रो गन्थन मन्थन यस्तै हो, तर हामी जे छ त्यही सत्य बोल्छौँ, त्यस्तो बनावटी त्यस्तो बोल्न चाहँदैन।
अब यस्तो मेरो यो पैसा देखाएको कुरा चाहिँ के हो भन्दाखेरि धेरै पैसा धेरै भएर देखाएको चाहिँ होइन, कोही म जस्तै बेरोजगार मान्छेहरू, म पनि पहिला युट्युबमा भिडियो हेरेरै पठाउ सुरु गरे हो होइन।
सुरु गरेँ
त्यस्तै अब म जस्तै बेरोजगार मान्छे कोही यो भिडियो हेरेर एहे यति कमाइ हुँदैछ भनेर पठाउ गरोस् होइन, इनड्राइभ गरोस्, रोजगार होस् भन्ने तरिकाले मैले चाहिँ भिडियो बनाएको हो गाइज है।
गाई चाहिँ हाम्रो पनि पहिला सुरुमा नि हामीसँग केही थिएन, खास गरी भन्नु हो भने के भन्नु हो, घरबाट काठमाडौँ आउँदाखेरि हाम्रो घर त टाढा हो नि त, पश्चिमतिर, खर्च पनि नभएर
बाबा त्यो कुरा नगर छोड्नु त्यो। ल बाई, गुड नाइट।
अनि मान्छेले चाह्यो भने जे पनि हुन्छ होइन।
ल ल
ल ओके, बाई बाई सबैजनालाई। अब सबैजनाले भिडियो चाहिँ हेरिदिनु, हेरिदिनु भएन, हेरिदिनु भएकै छैन, कटाइ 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 हेरे होला हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला, फुल वाच गरेर हेरिदिनु होला।
हेरिदिनु भयो, thank you so much भन न अहिलेसम्म हेरेको मान्छेलाई चाहिँ।
Okay bye bye, next video next भ्लगमा उपस्थित हुनेछौँ हामी। ओके बाई बाई। ल त्यति बेरको लागि। कस्तो नाकबाट बोलिरहेको छु म त आज।